न नागरिकता छ, न आफ्नै जमिनको लालपूर्जा, न गतिलो शिक्षा, न त उपचार गर्नुपरे कुनै राम्रो स्वास्थ्य संस्था नै छ। घर घरमा सिंहदरबार नाममात्रको। लाल पूर्जा विहिन जमिन खनि खोस्री गरेको पनि दशकौ भयो। पुस्तौ बिते नागरिकताको पर्खाईमा। भारतिय सिमा सुरक्षा बलले दुःख दिन थालेको पनि वर्षौँ भयो। हरेक वर्ष वर्षा लागेसँगै बाढीको डरले घरमा सुत्न नपाएको पनि दशकौँ भयो। नागरिकता विहीन नागरिकका रूपमा लामो समयदेखि नेपालको भूमि बचाउँदै आएका सुस्तावासीको पीडा भनी साध्य छैन, सुनि साध्य छैन। सुस्ताको भूमि र सीमा रक्षालाई मध्यनजर गर्दै राजा महेन्द्रले बस्ती बसालेका थिए। त्यसयता अभावै अभावमा छन् सुस्तावासी र पनि नेपाली भूमिका लागि आइपरे ज्यान दिन तयार छन् सुस्तावासी राजा महेन्द्रको पालादेखि नै। यति बेला तिनै सुस्तावासी नारायणी नदी किनारमा बसेर आफ्नो भविष्य हेर्दैछन्। यी नदी किनारमा बसेर आफ्नो भविष्य हेर्दै गरेकी नारी हुन् साबरुन खातुन। उमेरले 5 दशक पार गरिसकेकी उनी सुस्तामा भारतिय सिमा सुरक्षा बल र नारायणी नदी अर्थात् उनको भाषामा गङ्गा मैयासँग लड्न लागेको पनि 4 दशक बढी भयो। हरेक बर्सातको समयमा सुस्तावासीको बास नदी किनारमा हुने गर्दछ। अहिले पनि त्यस्तै भयो। 8 जनाको परिवार हातमुख जोड्न दैनिक ज्यालादारीमा जानुपर्ने घरका परिवार करिब 20 दिनदेखि नदी किनारमा बाढीसँग लडिरहेका छन्, दिनरात नभनी। कमाउन जान नपाएपछि घरमा खानेकुराको पनि कमी हुन थालेको छ। भारतिय सीमा सुरक्षा बल र नारायणी नदीको बाढीसँग दशकौँदेखि लड्दै आएकी साबरुन अहिले भने केही थकित छिन्। उनी भन्छन्, अझै लडिरहन्छु सरकार, तर अब नागरिकता र लाल पूर्जा दिनस् भने आफै संसद भवन अगाडि आएर विष पिएर मर्नेछु। हामीलाई यस्तो पीडामा राख्नुभन्दा सबैलाई विषको कार्टुन किनेर ल्याइदिए। हाम्रो घरमा खानेकुरा पनि सकिन लाग्यो। अब हामी सबै विष पिएर मर्छौँ, मलिन अनुहार गर्दै दुखेसो आफ्नै भाषामा पोखिन्।
आज कम से कम 20 दिन से आदमी यही में लागल बा।
अभिन तो अबे हाथ ना नीमन नहीं खे तो मरचा नहीं खे।
अब बिहार में जाही के नहीं, अब बिहार में जाही के नहीं के SSB पीटबे करी, आ यूपी में जाही के नहीं, आ नेपाल सरकार बात
जो में जाही के नहीं। घाम जी दौरी बीमारी वाला
देखो कितना सुविधा देता रहे।
कल भेलर नहीं औनु लगवा लइकवा के कनी जो बहुरा उसना चाउर नाम।
अब गम सहत सहत साफ
सबसे बढ़िया बा एक एक कार्टून जहर आई सबके पी के एक के बेरी लड़ाई खत्म हो जाए। हाँ पी लेतीन जाए, पी लेतीन जाए।
ना आदमी रही ना लड़ी।
हाँ एक के बेर आदमी मर जाए, केहू के देख के केहू के टेंशन ना रही। अब सबसे बढ़िया उहे एगो रास्ता बा। हमरा तो अब कहता नु अगर बांध ना बनाइला नागरिकता ना मिलल तो हम तो जाके मंत्रिमंडल के दुआरी पर सही जहर पी के मर जाए सन।
सरकार घर
अब दूसर कोनो रास्ता। अब इतना पीड़ा, अब पीड़ा मारत मारत एकदम थक गइल बानी सब।
इतना दिन से आसरा लगौले बानी से जे हमनी के नागरिकता मिली, हमनी के नामे नहीं के। जब नागरिकता नहीं के तो सरकार के घर नामे नहीं के।
नामे नहीं खे।
अब बिहार में जइबे ना कइल जाइए बिना नागरिकता के हमनी के माने नहीं के।
3 पुस्ता नोरा गई, 3 पुस्ता नोरा गई, अब कहिया ले केहू जो
हमनियो के ओराइल, बालो बच्चा के ओराइल, नाती पोता के ओराइल,
सुस्ता के भूमि खातिर लड़त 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 77 से विवाद हो गई नी सन।
कितना लोग शहीद हो गए।
लइका हो गइले सब।
आ तभी हमनी के कहनाम बा कि जे सुस्ता के हमनी के माटी जब तक जिंदा रहे हम सब तब तक जय नेपाल तो जय नेपाल करते रहे, चाहे मर जाए सन चाहे मिट जाए।
चारू ओर जाता निशान
अब पीड़ा नहीं खे बर्दाश्त।
अब ज्यादा तेज के
अरे बुढ़ऊ मर जाइए पानी ढोते ढोते ए दादा।
माने तबो।
आज हमनी के मालिक के दरिया में डूब जाता है, बान्हा बाने में बेटा डूब जाता, तो नेपाल सरकार के का देखाएम सन जे तारा देश के हई सन, हमनी के माने कुछ सहारा दो, कथी देखाएम सन?
आ चाहे नाइए रहे आ तबे जाइले त हमनी के 10 धुर घड़ारियो मिली रहे के 10 धुर मिली जाए। सरकार कहबे ना करी कबो जे हमारी जनता हवे।
एने SSB से लड़तानी सन, एने गंगा माई से लड़तानी सन।
अब थक गइल बानी सन।
यी त एक प्रतिनिधि पात्र मात्र हुन्। यस्ता पीडा सुस्तावासी सबैको छ। विक्रमसम्म 2022 सालमा राजा महेन्द्रले भूपू सैनिक किशोर कुमार गुरुङको अगुवाईमा सुस्ताको भूमि नेपाली भूमि बचाउन वन फडानी गरेर बस्ती बसालेका थिए। सुस्ताको भूमि र सीमा रक्षालाई मध्यनजर गर्दै राजाले तत्कालीन समयमा 40,980 हेक्टर जमिन बस्ती बसाले। विक्रमसम्म 2034 सालमा नारायणी नदीमा आएको भीषण बाढीले सुस्तावासीको सपना चकनाचुर पारिदियो। सुस्तामा बाढी पसेर मरुभूमि तुल्य भयो। त्यसयता सुस्तावासीको समस्या सधैँ बल्झिरहेको छ बारम्बार। हाल सुस्तामा 3133 जनसङ्ख्या रहेको छ। हरेक चोटबाट गल्दै गएका सुस्तावासी हाल थाकेका छन्। विभिन्न समयमा विभिन्न व्यक्तिबाट दिइने भरोसाले केही आत्मबल बढे पनि सुस्तावासीको पीडा केही कम हुन सकेको छैन।
आ ई 8-10 दिन से एकर हई लड़ाई बांधा बान्हा तनी जाए, अब एने बन्हा त तले होने टूटत। आ लोग खटत खटत थक गइल बा, रातो दिन थकत थकत खटान करत करत थक गइल बा। ये केतना जे एने घरे भोजन नहीं के, केतना घरे तो अब चूल्हा में आँच नहीं के बरात, आ ओही में खटाई रातों के दिनों के सब
हमार बुढ़िया ढेर पियासे ली हल्ला कइले बा।
रात भर 12 बजे 1 बजे 2 बजे रात ले रहेनी सन।
खड़ियाई नहीं, खड़ियाई लेके जाओ जाओ खड़िया तरनी खड़ी दैया थर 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 करे।
बरखवा बरखत रहेला ओही में रहेनी सन।
केतना के काम केतना करिए, इतना दुख इतना दुख की कहले में एगो पीड़ा थोरो बा, बहुत पीड़ा से पीड़ित बा।
अब खड़ियाए ले के हिम्मत नहीं है।
एगो नेपाल अपने सरकारे से पीड़ित बा कि कम से कम ऊ कहता भोसड़ी वाला ई सब
बबी रे थोड़े पी ले, थोड़े पी ले रे बबी,
भोसड़ी वाला है, ये तुम लोग का नागरिकता है, ये करता है, लालपुर्जा है, भोसड़ी वाला है, आता है लड़ने, वो गाड़ी देता है।
पियास ना लगे।
नेपाल सरकार ऐसे ध्यान नहीं दे दे, कम से कम ये लोगवा के घर घर देख के ओकर जांच क के कि केतना बिहारी है कि नेपाली है, केतना दिन के जांच कर ले, ओकर जन्म कुंडली उठा के तो कम से कम नागरिकता देवे के चाहिए।
ध्यान नहीं।
आफू पहिलो पटक सुस्तामा आए पनि सुस्ताको समस्याका बारेमा केही जानकार थिए डाक्टर निकोलस भुसाल। तर शिक्षा, स्वास्थ्य, नागरिकता, लालपूर्जाको समस्या त छँदैछ। सुस्ता र सुस्तावासी बचाउन यति बेला सबै एकजुट भएर लाग्नुपर्ने बताएका उनले मैले सुनेको सुस्ता र देखेको सुस्तामा धेरै फरक रहेछ। उनी भन्छन्, सुस्तावासी पीडै पीडामा बाँचिरहेका रहेछन्। उनले भने, सरकार पहिले सुस्ता बाँची र सुस्ता बचाऊ।
सोचेको पनि थिएन सुस्ता यति साह्रो गाह्रो अप्ठ्यारोमा होला भनेर। आज धेरैचोटि सुनेको, यहाँको मान्छेहरूको पीडाहरू देखेको होइन, यहाँका मान्छेहरूले गोली खानु पर्यो, लड्नु पर्यो, सीमा हाम्रो एकदम बचाउन गाह्रो भयो, मिचिँदै गयो, 1 नम्बरको सीमा 3 नम्बरको पछाडि सिधै 185 नम्बरको सीमा स्तम्भै भएन भनेर धेरै सुनेको थिएँ। तर यहाँ आउँदाखेरि पीडा सोच्योभन्दा पनि दर्दनाक स्थिति रहेछ यो ठाउँमा। आजभन्दा 3 वर्ष अगाडिसम्म त एउटा पनि पुल नभएर यहाँ सबैले होइन खोलाकै रिस्क लिएर चाहिँ जानुपर्ने अवस्था रहेछ, बाढीले जतिखेर पनि बगाउन सक्ने अवस्था। त्यो मात्र नभएर आज हेऱ्यो भने यहाँनिर रातभरि यहाँ 10 दिनदेखि कोही नसुत्नु भएको रहेछ सुस्तावासीहरू होइन। यो खोलाले 2 महिना अगाडिसम्म त्यहाँ थियो, अहिले यहाँ आयो, अब झन् यता आएर चाहिँ थोरै पनि अलिकति पनि उता गयो भने यसले पुरै बस्ती नै बगाउने अवस्था देखिँदो रहेछ। यस्तो खालको चाहिँ अवस्था अहिले रहेछ। र यस्तो हुँदाखेरि उहाँहरू दिनभरि पनि रातभरि पनि बसेर हिजो रातभरि यहाँदेखि त्यहाँसम्मको तटबन्ध बनाउनु भयो होइन। राति पुलिस उताको इन्डियन आएर अलिअलि भत्काइदिएछन्, अलिअलि चाहिँ खोलाले बगाएर लगिदिएछ। अनि आज त्यस्तै अवस्था छ, झन् बेकराल अवस्था भएको छ। उहाँहरू अहिले पनि यस्तै धेरै आइराख्नु भएको छ होइन, श्रमदानहरू पनि गरिराख्नु भएको छ, हामी पनि सहयोग गऱ्यौँ होइन। तर यहाँको अवस्था हेऱ्यो भने आज चाहिँ सुस्ता पीडामा छ। नेपाल सरकारलाई हजारजना मान्छे कामदार ल्याएर हुन्छ, जसरी हुन्छ आर्मी पुलिस अलिअलि हुनुहुन्छ, उहाँहरू पनि बिचरा कतिसम्म काम गर्ने अब थाकिसक्नुभयो। आर्मीहरू पुलिसहरूको पनि अरू भनेको सरकारबाट लिमिटेड मान्छेहरू छ, नभए नि स्थानीय हुनुहुन्छ। यहाँ त 2-4 हजार मान्छे यहाँ खटाएर हुँदा जनताको सुरक्षा, किन भन्दाखेरि यहाँ अराउन्ड 300-400 घर छ, 300-400 घरमा 1200-1300 जना मान्छेहरू हुनुहुन्छ। 1200-1300 जनाको जीवन त अहिले रिस्कमा छ नि त, डरमा बाँच्नु परेको छ नि त। यतिजनालाई बचाउनु त पहिलो जिम्मेवारी हो नि त। अनि यहाँको मान्छेहरूको अर्को समस्या चाहिँ यति लड्नु भएको छ, सीमा उहाँहरूले बचाउनु भएको छ, न उहाँहरूलाई नागरिकता दिएको छ, न उहाँहरूलाई चाहिँ हाम्रो लाल पूर्जा दिएको छ, होइन। सुस्तावासीले नागरिकता पनि पाउनुपर्छ, लाल पूर्जा पनि पाउनै पर्छ, अहिले तत्काल पाउनुपर्छ, होइन। एउटा पक्की पुल नहुनाले हामी यहाँ आउँदासम्म लगभग लगभग थाकेर बाटोमा बेलगाडा चढेर अनि चाहिँ हिलोमा आधी पौडी खेले जस्तो गरेर आधी हिलोमा हिँडेर जस्तो जस्तो यहाँ पुग्नलाई हामीलाई यहाँ थाकेर अहिले फर्किन नसक्ने अवस्था एक दिनमा हामी भयौँ भने हरेक दिन यही पीडा त यहाँको सधैँ भोग्नु परेको छ, होइन। एउटा राम्रो बाटो होइन, अलिअलि त हुन्छ नि त, बाटो भन्न लायक त हुन्छ नि त। त्यो बाइकमा लगभग लगभग यस्तो गाह्रो छ कि भिडियो दुई चारवटा तपाईँले पनि खिच्नुभयो होला त्यहाँनिरको, त्यो मान्छेहरू त बाइकै डुबाएर हिँड्नुपर्ने अवस्था छ। र एउटा झोलुङ्गे पुल छ, होइन, अर्को एउटा पुल नबनेर यहाँ एकदमै ठुलो समस्या छ। सबभन्दा मेन समस्या चाहिँ नदी कटानको समस्या अहिले तत्काल, होइन। यहाँको स्वास्थ्य हेऱ्यो भने यहाँनिर अब तपाईँको नेपालतिर जानै गाह्रो छ, इमर्जेन्सी पऱ्यो केही कोही मर्ने आँट्यो भने पनि नेपालमा लान असम्भव जस्तै छ। यहाँ एम्बुलेन्स आउने भन्ने कुरा, यहाँबाट बिरामी लाने भन्ने कुरा त्यो सम्भवै छैन यहाँबाट। शिक्षाको अवस्था पनि त्यस्तै नै छ यहाँनिर। सबभन्दा ठुलो कुरा अब सास हो नि त, ज्यान जोगाउनु हो नि त। अब ज्यान जोगाउनलाई उहाँहरू मुस्किल भएर डरै डरमा बाँच्नु परेको छ। सरकारको तत्काल ध्यान जाओस्, सबभन्दा पहिला यो तटबन्ध एकदम ढुक्कले मान्छेहरूलाई सुत्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गरियोस्, अहिले गरियोस्, यति मान्छेले पुग्दैन, धेरै मान्छेहरू चाहिन्छ। दोस्रो कुरा चाहिँ यहाँका मान्छे एउटा पुल बनाएर हुँदा आवत जावतमा अलिकति सजिलो बनाइयोस्, बाटो यस्तो हुँदै भएन, अलिकति सुस्ताको बाटोहरू म आज मन्त्रीलाई भेटेर पनि भन्छु हामी उहाँलाई। अनि यसरी त्यो सँगसँगै चाहिँ यहाँको अलिकति नागरिकता लाल पूर्जा चाहिँ दिनु पर्यो, यो हुँदै भएन, माया भएन। उहाँहरूले चाहिँ नेपाललाई यति धेरै माया गर्नुभएको छ, तर नेपाल सरकार र नेपालले चाहिँ माया गरे जस्तो उहाँलाई चाहिँ महसुस भएन हामीलाई चाहिँ।
यति बेला सुस्तामा करिब 1 किलोमिटर लामो तटबन्ध निर्माण कार्य जारी छ। अन्तिम समयमा आएर भारतीय पक्षले विरोधका कारण निर्माण कार्य केही ढिला भए पनि त्यसका बावजुद सुस्तावासी निर्माण कार्यमा तल्लीन थिए। तर प्रकृतिको अगाडि कसैको केही लागेन। सुस्ता जोगाउन आफूहरूलाई धेरै दिन लागेको काम बाढीले क्षणभरमै बगाइदियो। तर पनि सुस्तावासीका लागि साथ दिने व्यक्तिहरूका कारण आफूहरू दिनरात नभनी सुस्ता बचाउन लागि परेको बताउँछन् सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवाल।
जुन हाम्रो नेपालकै एउटा मुटुको रूपमा मानिन्छ, त्यो एकदमै सङ्कटकालीन आपतकालीन अवस्थामा छ। यो ठुलो नै विपद परेको छ। मेरो उमेरमा मैले यस किसिमले कहिले पनि देखेको थिइनँ। एक त हाम्रो अन्तर्राष्ट्रिय स्तरले को हिसाबले हेरौँ भने एसएसबीहरू उताको प्रशासनबाट र अर्को हाम्रो यो नारायणी नदीबाट जुन किसिमले सिधा नदी तपाईँको पुरै धार सुस्तामा पसिरहेको छ। जुन हाम्रो यो ठेक्का परेर लगभग यो काम भइरहेको अवस्था थियो, त्यसभन्दा माथिको जुन 132 मिटर एकदमै तपाईँको त्यसमा हाम्रो श्री सिँचाइ तथा जलस्रोत आयोजनाका प्रमुख डाक्टर नारायण प्रसाद सुवेदीजीको एकदम विशेष पहलबाट हाम्रो सिँचाइका सचिव डिजी लगायतको अर्थ सचिव उहाँहरूको भ्रमण गराएर अनुगमन निरीक्षण गराएर थप 132 मिटरको ठेक्का आह्वान भएर सम्झौता भएर काम गर्न जाँदा भारतीय एसएसबीले अवरोध गरेपछि त्यो काम रोकेको थियो। त्यही कामबाट अहिले हाम्रो यो नदी पसिरहेको छ। यदि त्यो काम भइदिएको भए आज हामी सुरक्षित रहन्थ्यौँ। त्यस कारणले अहिले सुस्ता एकदमै सङ्कटमा छ। यसमा तपाईँको श्री सिँचाइ तथा जलस्रोत आयोजना भरतपुर चितवनले यहाँ सबै चिजहरू म्यानेजमेन्ट रेजिस्टर गरिरहेको छ। आज हाम्रो यसै क्षेत्रका सांसद, सङ्घीय सांसद माननीय विक्रम खनालज्यू लगायत सिडिओ साहब, सुरक्षाका प्रमुख अङ्गहरू, एसपी साहबहरू आउनुभएको थियो र हाम्रै यसै क्षेत्रका प्रदेश सभा सदस्य पूर्व वन तथा वातावरण मन्त्री देवप्रसाद प्रभा सन्तुजी पनि आउनुभएको छ। उहाँहरूले पनि आफूले गर्ने पहल या हाम्रो सङ्घीय सांसदले सिँचाइ मन्त्रीसँग कुरो भएको हो। सुरत सुरक्षित हामी त्यहाँ आदेश दिइसकेका छौँ। त्यहाँ सुस्तामा काम गर्नु, तपाईँले पैसाले काम रोकेर भन्न पाउनुहुन्न, काम गर्नुपर्छ भन्ने कुरो आएको छ। अफिसबाट आधिकारिक कुराहरू अब आइहाल्छ नि।
हरेक सरकारबाट हन्डर खाँदै सुस्तावासी यति बेला पनि सीमा रक्षामै जीवन व्यतीत गरिरहेका छन्। बारम्बार गरिएको अतिक्रमणबाट कति भूमि विवादित छ, आधिकारिक रेकर्ड छैन। बारम्बार बाढी र भारतीयले छिन्न भिन्न बनाएको सुस्तावासीको पीडा जिउका त्युँ छ। नेता आउने जाने क्रम चलिरहेको छ, तर सुस्तावासीको पीडामा कसैले साथ नदिएको सुस्तावासीको गुनासो रहिआएको छ।
अब भारतीय पक्षले त्यो 132 मिटर निर्माण कार्य जुन रोक्यो अनि नेपाल सरकारले मौनता साधे, त्यहाँ उसको प्रतिकारमा एक शब्द बोलेन। राज्य स्तरको ठेकापट्टा हो त सुस्तामा। अनि भारतीय सुरक्षाकर्मीले त्यहाँ खोत थपे, होइन अगाडि बढ्न हामीले दिँदैनौँ भन्ने कुरो भन्दाखेरि सरकारले त मौनता साधे, प्रतिकार त गर्न सकेन, किन रोक्छौ भन्ने एक शब्द बोलेन। गर्दाखेरि पछि यो खोलो बढ्दै जाँदा बढ्दै जाँदा ए यो तटबन्ध हामीले निर्माण गरेन भने खोलो त पस्छ गाउँमा भनेर सुस्तावासीले आफ्नै छाती थापेर आफ्नै जीवको चाहिँ कि जीवनको बलिदानी दिएर त्यो भेलरको रुखसम्म माटो पुर्ने काम सुस्ताले गर्यो। र यहाँहरूले देखिराख्नु भएको छ अहिले पनि सुस्तावासी जनताहरू माटो बोरामा हाल्ने अनि जालीमा हाल्ने कार्यहरू सुस्तावासी महिला पुरुष बालबालिका यहाँहरूको अगाडि हुनुहुन्छ। गर्दाखेरि त्यो गर्दै गर्दा तिनीहरूसँग भारतीय पक्षसँग भिडन्त परे। अब लाठी डन्डा लिएर तिनलाई दगराउने काम चाहिँ कि अब साथीहरूले गरे। त्यसपछि मलाई जानकारी आयो, म जानकारी आएपछि म आफै यहाँ आएँ। अनि रमपुरवाको सहायक कमान्डर विजय कुमार भन्ने व्यक्तिसँग अब त्यो हुलमा अब एसएसबीलाई मारेर गुल्ट्याउँथ्यो के हुन्थ्यो, अनि अलिकति नराम्रो सन्देश जान्छ भन्ने कुरो मेरो सोचले तिनीहरूसँग म संवादमा गएँ। अनि भूमि त अब नेपालले पनि लैरहेको छैन त भारतले पनि लैरहेको छैन, तर हाल सुस्ताको जीवन जोगाउनका निमित्त हामीले यो बाँध निर्माण गर्न लागेको हो। अनि बाँध निर्माण गर्न दिनुपर्छ, होइन भने तलको तपाईँको जुन बस्ती छ सुस्ता उडायो त्यसलाई पनि उडाउँछ। त्यो सम्झेर तपाईँको जनताहरूलाई राहत हुन्छ भन्ने सम्झेर काम गर्न दिनुहोस् भन्ने गर्दै त्यो सहायक कमान्डर विजय कुमार गसदारले के विजय कुमारले के भन्यो भने होइन ठिक छ अङ्कल, गर्नुहोला केही छैन भन्ने कुरो। अनि पहिला हामी छलफलमा बसौँ भन्दाखेरि ल 2 दिनपछि बसौँ, मेरो गाउँले साथीहरू पनि आक्रोशमा छ, तपाईँहरू पनि आक्रोशमा, अनि 2 दिनपछि त सारा सेलाउँछ, अनि वार्तामा जाउँ भन्ने कुरो भन्दाखेरि होइन भोलि 8 बजे बस्ने भन्ने कुरो भन्यो। अनि राति पनि हामीले यहाँ काम गरिरहेको थियौँ। अनि भोलिपल्ट बिहान लगभग ऊ 7:45 बजे उसले मलाई टेलिफोन गर्यो। मेरो जीवनको पहिलोचोटि मैले भारतीय एसएसबी फोर्सलाई कन्ट्याक्ट नम्बर दिएको हो। अनि पछि उसले मलाई टेलिफोन गर्यो बाटोमा आएर, अङ्कल म आउँदै थिएँ अनि मेरो एउटा जवानलाई सर्पले टोके, अनि तपाईँले मलाई के भन्नुहुन्छ भनेर भन्दाखेरि उसले त्यसरी भनेपछि होइन ठिक छ तपाईँ फर्किनुहोस्, तपाईँको जवानलाई उपचार गराउनुहोस्, जीवन रहे सबै थोक हुन्छ भन्ने कुरो मैले भने उसलाई। अनि उसले मलाई के भने अङ्कल ठिक छ, हामीले चिनो लगाइदिएको ठाउँसम्म तपाईँले गर्नुहोस्, हामीबाट केही विवाद आउँछ एउटा आउँदैन भन्ने कुरो सहमति उसले जनायो हो कि। उसले सहमति जनाएपछि तपाईँको भेलरको रुखदेखि लगभग 2 मिटर पश्चिमतर्फ छ है। अनि पछि ल ठिक छ पहिला यति गरौँ। अनि उसले पनि भन्यो पछि यदि सेमलकै रुखसम्म बनाउनु पऱ्यो भने पहिले यहाँसम्म गरौँ, त्यसपछि त्यो संवाद गरौँला भन्ने किसिमले उसले गर्यो। अनि त्यति गर्दै गर्दै जाँदा अब हिजो राति अब तपाईँको 2 बजेसम्म साथीहरू यहीँ तपाईँको नारायणी नदी किनारमा बोरा भल्ने, जारी हाल्ने अनि बाँसका घाराहरू पानीमा हाल्ने भन्ने काम गर्दै गर्दा 2:30 बजेदेखि नारायणीले विकराल स्थिति बनाए। 3 बजे त उसले तोडफोड गरे, यहाँहरूले देख्नु भएको छ कति उसले तोडफोड गरेको छ। अनि अब जनतालाई के को पीडा छ भने तपाईँको यहाँ यदि यो भूभाग रहेन भने हामी कहाँ जाने, हाम्रो छोराछोरी हाम्रो चाहिँ कि परिवार कसरी पाल्ने भनेर त्यो पीडा आफ्नो ठाउँमा छ। र सरकारका कुरा, सरकार त एउटा नेपाल सरकारको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री हो नि त, देशको प्रधानमन्त्री हो, देशको प्रतिनिधित्व गर्ने व्यक्ति हो। अनि यस्तो अवस्थामा त प्रधानमन्त्री स्वयं संवेदनशील हुनुपर्छ र सुस्ताको कुराको सम्बन्धमा प्रधानमन्त्री स्वयं बोल्नुपर्छ। तर अहिलेसम्म बालेन सरकार बोलेको छैन, बोलेकै छैन। अनि हामी नेपाली हौँ, हामी नेपाली भएर शान्तिपूर्ण आफ्नो झुप्रोमा बस्न पाउने अनि गरेर खानु पाउने अधिकार त हाम्रो पनि छ नि त। गर्दाखेरि सरकार बोल्ने कि नबोल्ने? आज मात्रै यस क्षेत्रका चाहिँ कि माननीय विक्रम खनालजी आउनुभयो अनि उहाँले आफ्नो जनतासँग भेटघाट गर्नुभयो, कुरा राख्नुभयो। पैसा बिना काम रोकिन्न, पैसाको चिन्ता नगर्नुहोस्, तपाईँहरूले काम गर्नुहोस् अनि सङ्घबाट पैसा आउँछ भन्ने कुरो त्यही बोले। विश्वस्त रहनुहोस्, तपाईँहरू पैसा बिना काम रोक्दैन, पैसा आउँछ, काम गर्नुहोस् भन्ने कुरो उहाँ बोलेर जानुभयो, जनतासँग भेटघाट गरेर जानुभयो। अलिकति सुस्तावासीमा उहाँले थप ऊर्जा थपिदिनु भयो अनि जाँगर लाग्ने किसिमले ल ठिक छ हामी भोलि काम गरौँ, पैसा आउँछ, पैसा आएपछि हामीले तिरौँला अनि खर्च गरौँला भन्ने किसिमले एउटा कुरो भयो। र अहिलेसम्म त तपाईँहरूले यहाँले देख्नु भएको छ, हामीले त विभिन्न चाहिँ कि तपाईँको अब सिँचाइ नहरसँग पनि बोराले छ, जाली ल्याएको छौँ। हजुरको चितवन तटबन्धसँग पनि ल्याएको छ। चितवन तटबन्धका हाकिम त्यो डाक्टर साहब चाहिँ हामी जिल्ला प्रमुख अधिकारी जिल्ला सोन समितिमा बस्दाखेरि उहाँ पनि आउनुभयो। अनि मान्य सन्तुजी पनि बस्नुभयो, जिल्ला प्रमुख अधिकारी सिडी साहब बस्नुभयो, अनि दुइटै डिएसबीहरू अनुसन्धान सबै बसेर छलफल गरेको गर्दाखेरि अहिले तटबन्ध पनि लागेछ, उसले गरिरहेछ। अहिले पनि तटबन्धका इन्जिनियरहरू यहाँ हुनुहुन्छ। र जहाँसम्म छ अब सङ्घ सरकारले हेर्न पर्ने हो, अब स्थानीय सरकारले हेरेर मात्रै हुँदैन, यसो शक्तिले पुग्दैन। त्यो कारणले एउटा सुस्ता ऐतिहासिक भूमि हो, नेपालको प्रधानमन्त्री आफै बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
निर्माणाधीन नदी नियन्त्रण बाँध निर्माणमा यतिबेला स्थानीय प्रहरी, आयोजना कार्यालयका कर्मचारी, सशस्त्र प्रहरी, नेपाल आर्मी, विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू दिनरात नभनी एकजुट भएर लागि परेका छन्। संसद चलिरहेको समयमा पनि सुस्तावासीका पीडाको बारेमा थाहा पाएपछि आफू तुरुन्त सुस्ताका लागि भनी आएका पश्चिम नवलपरासीका सङ्घीय सांसद विक्रम खनाल भन्छन्, आफूले तीनवटै सरकारसँग समन्वय गरेर सुस्ता बचाउन पहल गरेको छु। रकमको अभावले सुस्तामा निर्माणको काम रोकिँदैन। पालिका, प्रदेश, केन्द्रीय सरकारसँग समन्वय गरेर लागेको खर्च जसरी भए पनि जोहो गरिदिने बाचा गरेर विषम परिस्थितिमा सुस्तावासीको आत्मबल बढाउन सबैको साथ रहेको खनाल बताउँछन्।
अब प्राकृतिक प्रकोपको कुरा चाहिँ मानव निर्मित होइन। त्यो प्राकृतिक प्रकोपको कुरा आउँछ कि भनेर चाहिँ विगत चाहिँ 6-7 महिनादेखि चाहिँ तटबन्धको काम भइरहेको थियो। बाँकी त्यो हुँदाहुँदै पनि रातिको चाहिँ बाढीले चाहिँ बाँध फुटालेर चाहिँ यहाँको जनजनको चाहिँ क्षति हुने सम्भावना बढेपछि तत्काल सुरक्षा चाहिँ तर्फबाट सिडिओ साहबसँग कोअर्डिनेसन गरेर चाहिँ आर्मीहरू प्रहरीहरू समेत आएर पनि त्यसको चाहिँ तटबन्धलाई चाहिँ त्यहाँ गर्ने काम चाहिँ गरिरहनु भएको छ। म पनि हिजोको सदन छोडेर चाहिँ त्यही परिस्थिति सिर्जना हुँदैछ भनेर तुरुन्त दौडेर चाहिँ आएको हुँ। आएपछि आज म सिडिओ साहब, एसपी साहबहरू, अरू राजनीतिक दलका विभिन्न साथीहरू आएर चाहिँ त्यहाँ हेऱ्यौँ। हेरेपछि प्रदेशमा पनि कोअर्डिनेसन भयो, प्रदेश सरकारबाट पनि तत्काल जाली चाहिँ उपलब्ध गराउने कुरा भएको छ। स्थानीय चाहिँ जनप्रतिनिधि र प्रशासकीय अधिकृत पनि आउनुभएको छ, उहाँले पनि तत्कालका लागि जाली व्यवस्थापन गरेर काम गर्ने भन्नुभएको छ। स्थानीय सरकार र प्रदेश सरकारबाट उपलब्ध भएको चाहिँ नपुग भएको सबै मैले चाहिँ केन्द्रीय चाहिँ ऊर्जा मन्त्रीसँग चाहिँ मैले चाहिँ कुराकानी गरेँ। कुराकानी गरेपछि यहाँको चाहिँ तत्काल चाहिँ त्यहाँ जनजनको चाहिँ सुरक्षाका लागि तटबन्धको काम गर्नका लागि जे जति चाहिँ खर्च गर्नुपर्ने हुन्छ त्यो खर्चको चाहिँ सुनिश्चितता, बजेटको सुनिश्चितता भएको छ। तपाईँहरूले चाहिँ त्यो कमी हुँदैन भन्ने इन्स्योर गरेर त्यहाँ विश्वस्त बनाएर चाहिँ काम सुरु गराउनुहोस् भनेर मन्त्रीजी स्वयंले चाहिँ मलाई भनेपछि मैले त्यहाँको चाहिँ निर्माण व्यवसायी, त्यहाँका चाहिँ नेपाल सरकारका प्राविधिक र स्थानीय जनता सबै साथीहरूको चाहिँ सहयोग र सुरक्षा निकाय समेतको सहयोगमा जे जति सामग्रीहरू उपलब्ध गराउनुपर्छ त्यसका लागि कुनै चाहिँ प्रब्लम नहुने गरी चाहिँ नेपाल सरकारले चाहिँ सचेत भएर चाहिँ त्यहाँको काममा कमी हुन नदिने चाहिँ कुरा भएको छ। त्यही कुरा मैले इन्स्योर गरेर काम सुरुवात गर्न भनेको छु र चाहिँ काम पनि भटाभट चाहिँ काम सुरुवात गर्नुभएको छ साथीहरूले, निर्माणमा खटिएका साथीहरूले पनि, सुरक्षा साथीहरूले पनि, स्थानीय साथीहरू पनि लाग्नु भएको छ। त्यस कारणले व्यावसायिक हिसाबले पनि, पब्लिकको हिसाबले पनि, नेपाल सरकारको सुरक्षाको हिसाबले पनि खटिनु भएको छ भने अर्कोतिर बजेट सुनिश्चितताको चाहिँ सन्दर्भमा नेपाल सरकारको चाहिँ ऊर्जा मन्त्री स्वयंले चाहिँ त्यसमा कुनै कमी हुने छैन र काम अगाडि चाहिँ बढाउनु भनेर चाहिँ काम अगाडि बढाएको छ।